आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाङ्ग राई यति बेला तपाईँहरूको बिचमा धरान 4को पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भन्न दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्ते,
ठिकठाक हुनुहुन्छ हजुर?
एकदम आराम।
धरान 4, 13 र 14 जोड्ने पुल निर्माणमा अत्यन्तै धेरै व्यस्त हुनुहुन्छ। अहिले त्यहाँको अवस्था कस्तो छ हजुर?
अब अहिले ठिकै छ। अब बर्सात पनि लाग्दैछ अनि हामीलाई छिटो काम गर भन्ने खालको स्थिति प्रकृतिले पनि भनिरहेको अवस्था छ। किनभनेदेखि अब त्यो खोलामै काम भएको हुनाले गर्दा अनि त्यस्तो हुनाले गर्दाखेरि अलिकति खट्नै पर्ने अवस्था छ। फेरि धेरै मान्छे बटुलेर काम गर्ने अवस्था पनि छैन।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि अब वेल्डिङको कामहरू हुँदैछ अहिले। अब सपोर्ट भोलि पर्सि निकोर्सीभित्रमा सकियो भने अनि त्यहाँदेखि आउने आइतबारदेखि उता चाहिँ नगर कमिटीसँग सल्लाह गरेर हामी सायद जाली साली राख्ने कुराहरू गर्छौँ, जालीहरू झऱ्यो भने भन्ने लाग्छ।
हजुर। देशव्यापी रूपमा श्रमदान निरन्तर छ। श्रम संस्कृति पार्टीको तर्फबाट पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले आज पनि पशुपतिमा गएर सरसफाइ गर्ने काम पनि गरिराखेको तपाईँले पनि देखिराख्नु भएको छ र सारा नेपालीले देखेका छन्। श्रमदान मार्फत पछिल्लो समयमा गरिएका कामहरूमा आर्थिक रूपमा उठेका केही प्रश्नहरू पनि तपाईँलाई थाहा छ। यो आर्थिक सहयोगबाट निरन्तर रूपमा गरिएका श्रमदानहरूमा यसरी प्रश्न उठ्नलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
राम्रो पक्ष होइन त्यस्तो कुराहरू। अब देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले घाँस काटेर आफ्नो आवश्यकता र खाँचोलाई थाती राखेर पठाएर गरेको सहयोग, आर्थिक सहयोग, त्यो जे काममा प्रयोग गर्न भनिएको छ त्यसमा एक पैसा पनि तलमाथि नगरिकन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
र अब त्यसमा चाहिँ अब मिडियामा फेसबुकमा के के कुरा आएको छ त्यो कुरा त्यति म अब माथि गएकोले गर्दा त्यति भ्याइरहेको पनि छैन। अब त्यो विषयमा त्यस्तो मैले आफूले जानकारी राखेको जानकारी भएको भए त आफू भन्दा पनि हुन्थ्यो, अब जानकारी पनि छैन। तर मेरो चाहिँ एउटै भनाइ, जुन खालको एउटा देश विदेशमा रहेर आफू र आफ्नो घाँसका आफन्तको घाँस काटेर आवश्यकतालाई थाँती राखेर पठाएको पैसालाई एक रुपियाँ पनि तलमाथि हुनु हुँदैन, गर्नु हुँदैन, गरियो भने त्यो जस्तो पापहरू हुँदैन भन्ने लाग्छ मलाई।
हजुर। हजुर।
यति भन्न चाहेँ मैले।
जस्तै पछिल्लो समयमा अब नेपाली राष्ट्र राजनीतिमा जसरी रासपाको सरकार बनिएसँगै योभन्दा अगाडिका अन्तरिम सरकार सुशीला कार्कीको सरकारको बेलामा स्वकीय सचिव पाउने सुविधा चाहिँ हटाइएको थियो। एकाएक रासपा सरकार बन्यो, अहिले चाहिँ सांसदहरूको पनि स्वकीय सचिवलाई पुनः फेरि दोहोऱ्याउने भन्ने कुरा आएको छ।
होइन, सबभन्दा पहिला चाहिँ हामीले हाम्रो देशको स्थिति कस्तो छ, आर्थिक स्थिति, आम्दानी कति छ, हामीले के के गर्दा मितव्ययिता हुन्छ, के के गर्दाखेरि जनताले खाइ नखाइ तिरेको कर र देश विदेशमा रहेर बस्नुभएको विदेशीहरूले पठाएको रेमिटेन्स होइन ले चलिरहेको देशमा के के कुरा कटौती गर्दाखेरि देश समृद्ध हुन्छ, जनताले सुख पाउँछ, देशको विकास गर्न सकिन्छ भन्ने कुरामा नेतृत्वले विशेष भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
जस्तो म आजभन्दा वडा सदस्य हुँदै गर्दा वन मन्त्रालय प्रदेशको गएको थिएँ, त्यहाँ 7वटासम्म सचिव थियो।
हजुर हजुर। 7 वटासम्म।
मैले 7वटा, 3टा टेबल त प्रमुख सचिव अनि उपसचिव अनि कुनै के सचिव भन्ने टेबल राखेको थियो, अर्को 2जना अरू फाल्टै थियो। त्यो तरिकाले गर्दा उनीहरूको तलब त त्यो कम्तीमा त 30-40 हजारभन्दा मुनि त थिएन होइन। तर उहाँहरू त्यो चाहिँ मन्त्रीको अगाडि बस्ने सचिवहरू उहाँहरू होइन, उहाँहरूले पाउने सेवा सुविधा, भत्ता, तलब गर्दाखेरि त म त भन्छु स्वकीय सचिव राख्ने भन्दा पनि नि तपाईँको यी यस्ता कुराहरू जुन कुराहरू चाहिँ आवश्यक छैन त्यस्तो कुराहरूलाई चाहिँ कटाएर हटाएर होइन, अझै म त भन्छु ती सांसद मन्त्रीले पाउने गाडी घोडा पनि कटाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने गाडी घोडा ड्राइभर ती राखेर काम छैन होइन, आफूलाई आवश्यक छ भने आफै ड्राइभर राख्ने नि, आफ्नो तलबबाट दिनु पऱ्यो नि उसलाई, आफ्नो सेवा सुविधा राख्नु पऱ्यो। जुन देशमा चाहिँ आम्दानी छैन, जुन देशमा स्रोत छैन, जुन देशमा चाहिँ आफ्नो आन्तरिक रासो उठ्दैन, त्यो ठाउँमा चाहिँ तपाईँको एउटा सांसदको, एउटा मन्त्रीको, एउटा व्यक्तिको चाहिँ 7औँ 8औँजना चाहिँ सुसारे हुनु चाहिँ के जरुरत छ? त्यो जरुरत छ जस्तो लाग्दैन मलाई। र अहिले हिजो सुशीला कार्कीले उठाएको कुरा र अहिले माननीय हर्क साम्पाङले उठाइरहेको कुरा अत्यन्त मलाई चाहिँ सान्दर्भिक लाग्छ, सही हो।
यो व्यवहारिक छैन होइन?
यो वास्तवमा यो काम छैन, किनभनेदेखि सांसद आफै एक्टिभ छ, सांसद
किन नयाँ भन्नेहरूले पुनः स्वकीय सचिवलाई चाहिँ यति धेरै महत्त्व दियो होला?
खै त्यो थाहा छैन, उहाँहरूलाई सोध्नुपर्छ त्यो। तर त्यो चाहिँ मलाई लाग्छ मितव्ययिताको लागि चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। जस्तो सरकारको अहिलेको 18-22 जना मन्त्रीमण्डल गर्ने कुरा राम्रो छ, सही कुरा हो त्यो त्यो किनभने 57बाट घटाउनु ठुलो कुरा हो, त्यो कुराहरू छँदैछ।
हजुर हजुर।
अब स्वकीय सचिव हटाउने कुरा पनि सही छ, किनभने त्यसबाट चाहिँ खर्च बच्छ नि त त्यसबाट, होइन। त्यसो हुनाले त्यो कामहरू गर्न चाहिँ एकदमै देशको लागि, जनताको लागि, राष्ट्रको लागि त्यो निर्णय हो। त्यस्तो निर्णयमा म त सरकार पक्ष मात्र होइन, प्रतिपक्ष बस्ने सबै सरकार र सरकार पक्ष सबैले त्यसलाई अनुमोदन गरेर जानुपर्छ भन्ने लाग्छ र माननीय अध्यक्षज्यू हर्क साम्पाङज्यूले जुन कुरा उठाउनुभयो त्यो सही हो भन्ने लाग्छ,
समग्रमा स्वकीय सचिव नराखेको अत्यन्तै धेरै उत्तम हुन्छ।
अत्यन्तै राम्रो हो।
अलिक धेरै सामाजिक सञ्जालमा या भनौँ आफ्नो व्यक्तिगत फेसबुक पेज मार्फत नै धेरैजसो तपाईँहरूकै पार्टी अध्यक्षज्यूले हरेक कुराको जानकारी दिँदै हरेक अभियान सञ्चालन गरिराख्नु भएको, हरेक दिन जसो उहाँको विचारहरू राखिराख्नु भएको, त्यसैलाई आधिकारिक रूपमा मानेर पार्टी पनि त्यही गतिले चल्नुपर्ने स्थिति भइरहेको, उहाँले जे राख्नुहुन्थ्यो सिधासिधै फेसबुकमा राख्नुहुन्थ्यो। त्यो किसिमले उहाँले हरेक अभियानहरू फेसबुकदेखि चलाइराख्नु हुँदाखेरि फेसबुक एकाएक उहाँको सस्पेन्ड भयो। त्यो पनि कसरी भयो भने जब उहाँ काठमाडौँ जानुभयो, काठमाडौँमा ल्यान्ड डोमेस्टिक एयरपोर्टमा ल्यान्ड भइसक्नु हुँदाखेरि चाहिँ उहाँले लेख्नु भएको थियो कि यलम्बर इन्टरनेसनल एयरपोर्टमा म ल्यान्ड भएको छु भनेर लेख्नु भए पश्चात उहाँको फेसबुक अहिले बन्द भएको पनि 3 दिन भयो होला लगभग, होइन? कसरी हेरिराख्नु भएको छ?
होइन, यस्तो छ, यस्तो
विभिन्न कुराहरू आइरहेका छन्, फेक न्युजहरू उहाँको पेज बनाएर फलो गर्नुहोस् मलाई भनेर विभिन्न पेजहरू बनिरहेछन्।
यस्तो यस्तो उहाँलाई अब हामीले कुरा बुझ्ने बित्तिकै धनबहादुर राईले पनि जातिवादी कुरा गर्यो, हर्क साम्पाङ पनि जातिवादी कुरा गर्यो भनेर ट्याग लगाइहाल्छन्। तर उहाँहरूकै विश्लेषक, उहाँहरूकै शिक्षित वरिष्ठ मान्छेहरूले के भनिरहेछ भन्दा किराँतलाई नचिन्ने र यलम्बरलाई नचिन्ने मान्छेले यो मेरो देश भन्ने हैसियत हुँदैन, किनभने यलम्बर यस्तो हो, होइन, किराँत यस्तो हो, अरू सबै लिच्छवी, मल्ल, शाह के के यिनीहरू सबै बाहिरबाट आएको हो, तर किराँतहरू भनेको चाहिँ यहाँको झर्रा मान्छे हो, होइन। यहाँको झर्रा मान्छे भएपछि पृथ्वी राजमार्ग महेन्द्र राजमार्ग हुन्छ भने, त्रिभुवन विश्वविद्यालय हुन्छ भने के अरे एयरपोर्टको नाम यलम्बर किन नहुन सक्ने भन्ने कुराहरू रहन्छ। त्यसो हुनाले अब यो विषयमा धेरै कुराहरू अब त्यति बुझिएको नबुझ्दाखेरि अब हामीले बहस गरिरहने कुरा छैन। तर पनि विश्लेषकहरूले, हाम्रो समुदायको विश्लेषकले भन्दा पनि उहाँहरूको समुदायको विश्लेषक त्यो कुराहरू उठाइरहँदाखेरि, होइन, फेर्ने यस्तो होला, उहाँलाई लागेको कुरा उहाँले एउटा अभिव्यक्ति राख्यो फेसबुक सञ्जालमा, त्यो त कार्यान्वयन हुने कुरा त होइन नि त, तर नैतिक अधिकार त हो नि त, एउटा व्यक्तिलाई लागेको कुरा राख्ने कुरा त हुन्छ नि त।
हजुर।
अब व्यक्ति पनि रहेन, अर्कोसम्म एउटा पार्टी हो, पार्टीले लागेको कुरा फेसबुक सञ्जालमा राख्दाखेरि अथवा अभिव्यक्ति दिँदाखेरि के अरे आलोचनात्मक र रचनात्मक अथवा के अरे कुनै पनि कुराको चाहिँ सदनमा चाहिँ आफ्नो प्रतिपक्षको रोल खेलेर कुरा राखेर आफू रोल खेल्दाखेरि पनि धेर बोल्यो भन्ने, धेर लेख्यो भन्ने, होइन, धेर प्रतिविरोध गर्यो भन्ने, धेरै के अरे चाहिँ अर्काको विरोध गर्यो भनेर भन्ने मान्छेलाई त हामी सही भन्ने कि नभन्ने? किनभने ऊ के का लागि सरकार सदनमा पुग्यो त भन्दा हर्क साम्पाङलाई सरकार चला भनेर त पुगेको छैन। हर्क साम्पाङ सदन त जाँदाखेरि त सरकार चला भनेर सरकार बन भनेर पठाएको होइन नि त। हर्क साम्पाङलाई प्रतिपक्षको रोल खेलेर भनेर जनमतले पठाएको हर्क साम्पाङ भएको हुनाले उहाँले त प्रतिपक्षको रोल खेल्छ। उहाँले त यो भएन त्यो भएन यसो भएन त्यसो भएन भन्दै आलोचनात्मक प्रश्न गर्दै सरकारलाई समर्थन गर्ने कुरा अथवा सघाउने कुरा अथवा त्यसलाई चाहिँ सदनमा चाहिँ आफ्नो रोल खेल्ने कुरा हो नि त। अनि त्यस्तो कुरामा अब मेयर साम्पाङले अथवा के अरे माननीय हर्क साम्पाङज्यूले त्यस्तो कुरा लेख्यो भन्दैमा हात धुएर चाहिँ आइडी उडाउने अथवा फेसबुकलाई बन्द गराउने रिपोर्टिङ गर्ने व्यक्तिहरू पनि अहिले त यसो पश्चातापमा होला, किनभने एकछिन मजा आयो उहाँलाई, फेसबुक सञ्जालमा हाल्नुभयो, तर मेयर साम्पाङले लेख्न छोडे, बोल्न छोडे, भन्न छोडे होइन भने त ती विरोध गरेर पैसा कमाउने मान्छेहरूको नि त घाँटी त सुक्यो होला नि, ओठ जिब्रो सुकेको छ नि अहिले, होइन?
अहिले त उहाँको फोटो राखेर दुनियाँ थरीका फेक आइडीहरू देखिन्छ फेसबुकभरि।
देखिन्छ। उहाँहरूलाई कति अप्ठ्यारो परिरहेको छ। अब के को विषयमा बोल्ने, के को विषयमा विरोध गर्ने, के को विषयमा लेख्ने, अब बोल्ने मान्छेकै आइडी चाहिँ उहाँले चाहिँ ह्याक गर्नुभयो भनेपछि त्यो चाहिँ एउटा मलाई चाहिँ लागेको सिधा सिधी आरोप हो, प्रतिशोध हो भन्ने लाग्छ मलाई।
जस्तै राजसभा सरकारले, तपाईँले पनि अघि कुरा निकालिहाल्नुभयो, यो यलम्बर इन्टरनेसनल एयरपोर्टको विषयमै कुरा गर्दाखेरि अब महेन्द्र राजमार्ग भनेर पुनः रासोपाले त्यसलाई स्वीकारेको अवस्था छ। योभन्दा अगाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आए पश्चात 2062-63 को जनआन्दोलन पश्चात चाहिँ महेन्द्र राजमार्ग हटाएर पूर्व पश्चिम राजमार्ग भनेर चाहिँ नाम राखेको थियो। त्यसपछि महेन्द्र राजमार्गको केही पुरानो इतिहासलाई हेर्दाखेरि 2019 साल वैशाख 1 गते चाहिँ शिलान्यास गरेको राजा महेन्द्रबाट गरेको पाइन्छ भने यो राजसभा सरकार बने पश्चात 2083 वैशाख 1 दिन चाहिँ पुनः महेन्द्र राजमार्ग बनाउनुपर्छ भनेर यसलाई फिर्ता गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यस्तो छ, म चाहिँ के भन्छु भने नि, मैले गरेर तपाईँले शिलान्यास गर्ने होइन, तपाईँले गरेर गरेको काम अर्को मान्छेले उपाधि अथवा नाम पाउनु हुँदैन क्या। जसले र जसको पालामा गरिएको छ उसैको नाम आउनुपर्छ भन्ने लाग्छ मलाई, होइन?
त्यो तपाईँको व्यक्तिगत
जसले काम गरिरहन्छ त्यसले उसैको क्रेडिट पाउनुपर्छ क्या। यहाँ त के छ भने जनताले दुनियाँ किसिम गरेर चाहिँ कुनै पुल बनाउँछ, त्यतिखेरको चाहिँ को थिए प्रधानमन्त्री थाहा छैन, तर बनिसकेपछि तत्काल त्यतिखेरको अहिलेको हालको प्रेजेन्टको प्रधानमन्त्री आएर शिलान्यास गर्छ, त्यो लाज लाग्नुपर्ने कुरा हो। जसले गर्छ उसैले गर्नुपर्छ।
भनेपछि महेन्द्र राजमार्गलाई पुनः, किनभने महेन्द्र राजमार्ग त यो देशको त एउटा
महेन्द्रले नै गरेको, महेन्द्रले गरेको महेन्द्रै राख्नुपर्छ, यलम्बरले गरेको यलम्बरै राख्नुपर्छ, होइन? मेरो भनाइ हो।
जीवन रेखाकै रूपमा हेर्ने गर्छन् नि।
होइन, म के अरे हर्क साम्पाङले गरेको हर्क साम्पाङले राख्नु पऱ्यो, होइन? बालेन शाहले गरेको बालेन शाहले नै गरेको राख्नु पऱ्यो भन्ने मेरो
यसो राख्दा चाहिँ राजसभामाथि कतिले चाहिँ राजावादीको ट्याग पनि लगाएको छ।
होइन। त्यस्तो हुँदैन। त्यो उहाँले जसले गर्यो त्यसले क्रेडिट पाउनुपर्छ भन्ने त मेरो भनाइ त्यही नै थियो नि त। जसले काम गर्यो उसले क्रेडिट पाउनुपर्छ भन्ने कुरामा म मान्दछु र अहिले पूर्ण महेन्द्र राजमार्ग भनेकोमा सही पनि हो जस्तो लाग्छ मलाई।
अब त्यसै गरेर यो तपाईँको सरासरी चाहिँ जे अहिले जे रासपाले गर्यो त्यो कुरामा चाहिँ तपाईँ
मेरो समर्थन मेरो व्यक्तिगत रूपमा समुदाय, समाज र पार्टीको विषयबाट होइन, म मेरो व्यक्तिगत समर्थन, मेरो बुझाइ चाहिँ त्यो हो।
त्यो चाहिँ सरासरी ठिक गरेको छ। आजै मात्रै सामाजिक अभियन्ता या भनौँ व्यवसायी दुर्गा प्रसादज्यूले चाहिँ एउटा कार्यक्रममा महँगी र एमसिसी बारे उहाँले केही कुराहरू उठाउनु भएको छ। पछिल्लो समयमा जसरी यी तेलहरूका पेट्रोलियम पदार्थ लगायतका अन्य खाद्य वस्तु या भनौँ विभिन्न कुराको मूल्य वृद्धि भए पश्चात यो महँगी र एमसिसी खारेज नगरे रासपा 5 वर्षमा सकिन्छ भनेर उहाँले दाबी गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, रासपा आउन बित्तिकै तेलको महँगी बढ्यो भन्न पनि हाम्रो मूर्खता छ। मलाई चाहिँ लाग्छ कि रासपा सरकारले चुनाव लड्दा गरेको खर्च केही पर्सेन्ट चाहिँ इरान र इजरायल अमेरिकाको लडाइँको कारणले पनि हो, जहाँ चाहिँ तेल 20%, विश्वमा 20% तेल खपत हुने ठाउँ हर्मुस कि हर्मत के भन्ने ठाउँ, त्यहाँ चाहिँ इरानले नाकाबन्दी गरिदिँदाको यो प्रति असर हो।
हजुर हजुर, हर्मुज।
एक लिटरमा 50 रुपियाँ बढ्यो भने 50% चाहिँ चुनावको कारणले, 50% चाहिँ के अरे इरान, इराक र इजरायल र अमेरिकाको लडाइँले गर्दा हो। यो यति भन्न सकिन्छ। 100% नै यो के अरे रासपा सरकारले गर्दा हो भन्ने कुरा हुँदैन, किनभने भोटमा त खर्च हुन्छ होइन, भोटमा खर्च भएको छ। त्यसो हुनाले त्यो हिसाबले हेर्नुपर्छ। हामीले आरोप लाउँदाखेरि पनि सत्य र तथ्यको आधारमा आफूलाई लागेको कुरा राख्ने कुरा हुन्छ। त्यसो हुनाले यो एमसिसी त वर्षौँ अगाडि पास भएको कुरा हो। अब यो खारिज हुन्छ भने तपाईँ हामी सबैजना मिलेर कि खर्च ऋण तिरेर खारिज होला, होइन भने यो खारिज त हुँदै हुँदैन। तर एसपिपी खारिज के अरे टेबल हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ रिजेक्ट गरिएको छ, त्यो चाहिँ स्वागतयोग्य छ भन्ने लाग्छ मलाई।
रासपा सरकारले अहिलेसम्म हुन त अब कतिपय हामी नेपाली नागरिकहरू पनि अत्यन्तै चाँडो परिणाम खोज्छौँ, रिजल्ट खोज्छौँ। सरकार बनेको केही समय मात्रै भएको छ, दिनगन्ती गर्ने हो भने खासमा केही समय मात्रै भएको छ। अहिलेसम्म गरेको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, अलिकति होइन, सरकारले निर्णयहरू चाहिँ अब यो गर्ने त्यो गर्ने भनेर प्लान राम्रै बनाएको छ, तर ती फाइलहरू खोल्ने कुरा अलि हतार भएको देखिन्छ होइन।
निर्णयहरू थुप्रै गरेका छन्।
अनि निर्णय गर्दै ब्याक हुँदै, निर्णय हुँदै ब्याक गर्दै गर्दा त्यसको वेट हुँदैन। माननीय हर्क साम्पाङज्यूले त्यही भनिरहनु भएको अवस्था हो। त्यसो हुँदाखेरि अब प्लान गरिरहँदा प्लान गरेको कुराहरू सबै राम्रो छ मलाई लागेको। अहिले गर्दै गरेको कुराहरू चाहिँ यसरी गर्ने, त्यसरी गर्ने, यो गर्ने, त्यो गर्ने भनेर जुन उसको स्किम अनुसारको छ, अरू सरकारले भन्दा अलिक नयाँ तरिकाले गर्छ अथवा नयाँ पुस्ताले नयाँ तरिकाले गर्नुपर्छ भन्ने छ।
हजुर हजुर।
तर मलाई विमति कहाँ भने 28 अर्ब ऋण हुँदाहुँदै फेरि 28 अर्ब ऋणको प्रस्ताव गर्नु गलत छ सरकारको, होइन। ऋणै लिएर देशको विकास गर्ने, देश चलाउँछु, राष्ट्र चलाउँछु, म चाहिँ विकास गर्छु, जनतालाई सुखी बनाउँछु भन्छ भने त्यो कुनै हालतमा पनि सही होइन मलाई लागेको।
जसरी देशव्यापी रूपमा तपाईँहरूको श्रमदान अभियानले तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ, त्यसमा तपाईँको यो धरानमा सुनसरी एकमा या धरानमा विशेष तपाईँको पनि एउटा महत्त्वपूर्ण भूमिका देखिन्छ। यो अभियान सञ्चालन गरिराख्नु हुँदाखेरि जसरी हिजोका दिनमा माओवादीहरूले गाउँ गाउँमा सुरु गरेका थिए, पछिल्लो समयमा 64 62-63को जनआन्दोलन पश्चात त त्यो उहाँहरूको त्यो अभियानहरू सबै हराएर गए। श्रम संस्कृति पार्टीको कति लामो समयसम्म जाला, के लाग्छ तपाईँलाई?
होइन, यस्तो लाग्छ मलाई अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन खालको श्रमको यात्रा सुरु भएको छ, यो एक खालको नसा हो।
छ।
यो नसाले तपाईँको त्यस्तो छिटो छोड्छ जस्तो लाग्दैन मलाई, किनभने यो श्रम गरिसकेपछि आफू स्वस्थ रहने कुरा रहँदै रह्यो। एक छाक खान नसक्ने मान्छेले पनि पाखुरी बजाएर पसिना बगाएर राष्ट्रलाई केही न केही त गरे होइन, एकै घन्टा गरोस्, 15 मिनट गरोस् होइन, जे गरोस्, तर त्यहाँ जानुपर्ने भनेर सोची मात्रै दियो भने त्यो पनि श्रम हो भन्ने लाग्छ। त्यसो हुनाले गर्दा यसमा ऋण पर्दैन होइन, जनता बेचिँदैन, जनताको रगत पसिनासँग खेलबाड हुँदैन। त्यसो गर्दा आत्मविश्वासले हामी बाँच्न सक्छौँ जस्तो लाग्छ मलाई। र यसले चाहिँ आफू आत्मनिर्भर हुने होइन, आफू कसरी बाँच्न सकिन्छ भन्ने स्ट्रगल पनि हो एउटा। त्यो गर्दा गर्दा एउटा सामाजिक काम पनि हुन्छ, त्यसले विकास गर्छ। त्यसो हुँदाखेरि यो चाहिँ मलाई लाग्छ धेरै समयसम्म जान्छ अथवा लामो रेसको घोडा हो जस्तो लाग्छ मलाई। किनभने हिजो धरानमा सीमित थियो, आज प्रदेश नम्बर 1 मा छ, आज महाकालीसम्म जोडिँदैछ।
हजुर हजुर हजुर।
हेर्दाखेरि यो श्रम नगरे हामी नेपालीहरूले, हामी नेपालका मान्छेहरूले अब म नेपाली हुँ, नेपालको मान्छे हुँ भनेर भनेर हिँड्न पनि नसकिने अवस्था भएको हुँदाखेरि तपाईँ हामी सबैजनाले आफू र आफ्नो लागि आफै उत्पादन गरेर खाने बनियो भने अरूको देशको आश गर्नु पर्दैन, अरू देशबाट आउँछ र खाउँला भन्नु परेन भन्ने खालको नीति निर्माण हुँदै जाँदाखेरि चाहिँ मलाई लाग्छ अलिकति यो चाहिँ जस्तो एकदम थायी रूपको हो जस्तो लाग्छ क्या मलाई होइन। जस्तो ऋण लिएर गाडी चलाउला के चलाउला एकछिन झलाकझुलुक होला, तर त्यो ऋण तिर्ने बेलामा त त्यो मान्छेको अवस्था त नाजुक हुन्छ।
हजुर हजुर।
तर हामी बरु मिठो मसिनो नखाउँ होइन, जे उत्पादन छ त्यही खाउँ भन्यो भने त त्यो त सधैँलाई हुन्छ नि त, सधैँलाई हुन्छ। पहिला बाबुबाजेको पालामा मकै र धान कोदो छैन भने के खाने हो यसपालि भनेर चिन्ता गर्थ्यो, तर अहिले यहाँ के छ, मकै कोदोको भाँडमै गए, बोराको बोरा चामल दोकानमा छ, किनेर ल्याउने हो खाने हो भन्ने खालको छ नि त। बजारमा दुध पाइन्छ भने किन गाई पाल्नुपर्छ भन्ने खालको भाष्य तयार भइरहँदाखेरि अब हाम्रो खनी खोर्सी गरेर बाँकी रहेको बाँझोहरू जमिनलाई उर्वर बनाएर उत्पादन गरेर आफू खाएर बढी भएकोलाई चाहिँ के अरे बिक्री गर्नुपर्छ, मुद्रा आर्जन गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित यो श्रम भएको हुनाले यो श्रम अलिक लामो समय जान्छ होला। 2-4 वर्ष यी अलिकति सुविधा सम्पन्नमा बस्ने, सुखी जीवनस्तर राम्रो भएको मान्छे अथवा देश विदेशमा बसेर पैसा पठाएको भरमा एउटा अलिकति मोडर्न जीवन जिउने मान्छेलाई चाहिँ अप्ठ्यारो होला। तर सधैँ त्यो खानको लागि रोइलो गरिरहनु पर्ने, सधैँ खानको लागि चाहिँ काम गरिरहनु पर्ने, ड्युटी गरिरहनु पर्ने मान्छेलाई चाहिँ यो त सही छ नि त। किनभने सबैले काम गरेपछि जाँगर पनि चल्छ, सबैले चाहिँ श्रम गरेपछि सबैजना हौसिन्छन् पनि। एकजना दुईजनाले श्रम गरेको भए यो श्रम 2-4 दिनमा तुहुन्थ्यो होला, तर यहाँ लाखौँ हजारौँमा चाहिँ श्रम गरिरहेको अवस्था देख्दाखेरि यो श्रम त्यति छिटो सेलाउँछ जस्तो लाग्दैन मलाई।
जसरी आम नेपाली नागरिकहरू आफू बाँच्नका लागि त धेरै पहिलादेखि नै आफ्नो विशेष आफ्नो घरको लागि त धेरै पहिलादेखि नै गर्दै आएको, तर अब घरभन्दा बाहिर निस्केर देशका लागि गर्नुपर्छ भन्ने अवस्था चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले परिकल्पना गर्नुभयो र अहिले यो गतिमा बढी पनि रहेको छ। यदि भोलिका दिनमा यो श्रम अभियान नै श्रम संस्कृति पार्टीको पहिलो एजेन्डाको रूपमा र महत्त्वपूर्ण एजेन्डाको रूपमा जनताले हेरेका छन्, यही अलिकति कम हुँदै गयो भने त पार्टी त फेल हुन्छ नि, होइन?
होइन, त्यस्तो कम हुँदैन होला जस्तो लाग्छ मलाई। हिजो काठमाडौँबाट एउटा पञ्चमाया दिदीले भन्नुभयो, नानाले, उहाँ 70 वर्षको हुनुहुँदो रहेछ। तपाईँहरूको मिडियाकर्मी तपाईँहरू जस्तोले समाचार सम्प्रेषण गर्नुहुन्छ, मिडियामा अपडेट गर्नुहुन्छ, त्यो हेरेर उहाँ अहिले तुरुन्तै आएर म ढुङ्गा बोकौँ, पानी ल्याएर दिउँ, माटो खनौँ अथवा केही पाइपहरू तानौँ जस्तो लाग्छ भाइ, तर मेरो उमेर अलिक अशक्त छ होइन, अशक्त भएकोले गर्दाखेरि मलाई एकदमै रहर लाग्छ, तपाईँहरूले गरेको काम देख्दा जाँगर आउँछ भन्छ क्या।
हजुर।
जो कोठामा बस्थ्यो, जो चाहिँ नसक्ने भएर बसिरहेको मान्छेलाई पनि त्यो सामाजिक सञ्जालले मोटिभेट गर्दो रहेछ क्या।
हजुर हजुर।
अनि म सकिनँ तर तपाईँहरूलाई म केही आर्थिक सहयोगहरू गर्छु भनेर केही पैसाहरू पठाइदिनु भएको छ।
70 वर्षको।
आज पनि बिदा, हिजो त ढिलो भइहाल्यो, अब भोलि पनि बिदा छ, अनि पैसा निकाल्न पनि पाएको छुइनँ, निकालेर नानालाई सामाजिक अपडेटमा पनि अपडेट गर्नुपर्ने छ मैले।
हजुर हजुर।
अनि त्यो हेर्दाखेरि त हामीलाई जाँगर चल्छ क्या। अहिले हङकङबाट अहिले भर्खरै पनि कञ्चन राई, धरान 15 निवासी हङकङमा हुनुहुँदो रहेछ, उहाँले कल गर्नुभयो।
हजुर हजुर।
उहाँले मैले पनि केही पैसा पठाइदिएको छु तपाईँलाई, पठाउँछु, अब तपाईँले अलिकति आदरणीय अध्यक्षज्यूसँग पनि रिक्वेस्ट गर्नुहोस्, उहाँले पनि फेसबुकमा हाल्यो भने थुप्रैले मान्छेले पैसा पठाउने भएको छ, अध्यक्षज्यूले नभन्नु भएकोले गर्दा रोकिएर बसेको छ पनि भन्दै सल्लाह दिनुभयो उहाँले, होइन,
ए यो अलिकति म तपाईँलाई यहाँ रोकेँ। हजुर।
सल्लाह दिनुभयो। अनि मलाई चाहिँ यस्तो लाग्छ, मैले उहाँको प्रति जवाब कसरी दिएँ भने, अध्यक्षज्यू हर्क साम्पाङज्यूले चाहिँ धनबहादुर राईलाई म जतिकै क्यापेबल बनाउनुपर्छ, म जतिकै काम गर्न सक्ने क्षमतावान मान्छे बनाउनुपर्छ भनेर उहाँले अलिकति मलाई बाहिर बाहिर राखेर एक खालको नि, घरमा काम नगर्ने छोरा छ भने नि काम गर्नको लागि अलिकति उसलाई चाहिँ घरबाट निकालिदिन्छ नि अथवा छुट्याइदिन्छ नि, होइन? बिहा गराएर छुट्याइदिएपछि त उसले त खाने पिउने सबै व्यवस्था गर्नु पऱ्यो नि त, हो त्यस्तो बाध्यता आइपर्छ नि त।
पर्यो, बाध्यता आइपर्छ।
हो त्यस्तो खालको स्ट्रगलको लागि आदरणीय अध्यक्षज्यूले मलाई छोड्नु भएको हो कि जस्तो लाग्छ क्या। तर हुन त पक्कै मैले मेरो मुखैले मैले त्यहाँ काम गरिरहेको छु, मेरो अध्यक्षज्यू त्यहाँ आइदिनु पनि भनिनँ मैले, किनभने मलाई चाहिँ दार्चुलाको लागि जानुपर्छ भनेर इन्डाइरेक्टली अरू मान्छे मार्फत मलाई प्रेसर भइरहेको थियो। अब यहाँ मध्य बर्खा छ होइन, लाग्न आँट्यो, अब म त्यो खोलामा काम सुरु भएको छ, कतिले खाइ नखाइ आर्थिक सहयोग गरिरहनु भएको छ। अब म त्यता गएँ भने त्यो पुल त थाँतिरहन्छ,
यहाँ पनि फेरि त्यो बनाउनु अत्यन्तै आवश्यक देखिन्छ।
अत्यन्त आवश्यक छ, बाढीले त सबै लान्छ। त्यो हिसाबले गर्दा मैले त्यो जसले मलाई इन्डाइरेक्टली भन्नुभयो उहाँलाई यस्तो यस्तो कारणले गर्दा म अहिले जान सक्दिनँ, तर पुल बनिसकेपछि म जान्छु भनेर भने, face direct to direct face गरेर उहाँलाई मैले भनिनँ, भनेको छुइनँ, किनभने म त उहाँसँग फेस भयो भने त उहाँले जानु भन्नुहुन्छ, जानु भनेपछि म त जानु पऱ्यो होइन।
पर्यो।
त्यो हिसाबले गर्दा यता थाँती रहन्छ भन्ने हिसाबले म फेस गरिनँ। अघि हङकङबाट नानाले मलाई कराउँदै हुनुहुन्थ्यो, तपाईँले किन नभन्नु भएको, त्यति भन्नु पर्थ्यो भनेर उहाँले भन्दै हुन्थ्यो। त्यसो हुनाले मलाई चाहिँ यस्तो लाग्छ कि उहाँले दुई तिनचोटि, एकचोटि श्रमको विषयमा एकै ठाउँ गर्नु होइन, शनिबारको श्रम अरू बेला जहाँ गरे पनि भनेर भन्नुभएको छ। आर्थिक सहयोगलाई चाहिँ चुस्त दुरुस्त राख्नु, लान्छना नलाग्ने गरी गर्नु भन्नुभएको छ। त्यस पछाडि स्याबास तपाईँहरूले गर्दै गरेको काम भनेर पनि भन्नुभएको छ नि त। यसो हेर्दाखेरि मेरो साम्पाङ के अरे हर्क साम्पाङज्यूले जुन खालको सेम्पथी, जुन खालको चाहिँ दृष्टिकोण राखेको छ, हामी त उहाँले देखाएको बाटोमा हिँडेको हो नि त, हिँडिरहेको छौँ नि त।
शनिबार त तपाईँहरूको निम्ति श्रमबारै हो।
श्रमबारे हो। अनि उहाँले देखाएको बाटोमा हिँडिरहेको छौँ र हामीले जे जति गरेछौँ त्यसको क्रेडिट हर्क साम्पाङलाई नै जान्छ। हर्क साम्पाङले गर्दा नै त्यो प्रेरणा मिलेको, त्यो बाटो देखेको र देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धनबहादुर राईलाई सहयोग गरेको होइन, हर्क साम्पाङलाई नै सहयोग गरेको हो। त्यसो हुनाले गर्दाखेरि म यो अर्थमा भन्छु कि आदरणीय मेयर हर्क साम्पाङज्यूले अथवा माननीयज्यूले जुन खालको हौसला प्रेरणाहरू दिइरहनु भएको छ, म त भन्छु नेपालभरि नै हर्क साम्पाङ नै हर्क साम्पाङ हुनुपर्छ। नेपालभरि नै धरानको 20 वटा वार्डमा चाहिँ एकै दिन श्रम चल्नुपर्छ होइन, के अरे प्रदेश नम्बर 1 को सबै स्थानीय तहमा एकै दिन श्रम चल्नुपर्छ। त्यो दिन मात्रै श्रम संस्कृति पार्टीले देशको लिडर गर्छ, देशको प्रधानमन्त्री बनाउँछ, देशको राष्ट्रपति बनाउँछ, देशको निर्णायक तहमा पुग्छ र देशले उन्मुक्ति पाउँछ र परराष्ट्र नीतिदेखि लिएर देश स्वावलम्बी हुने होइन, देश चाहिँ एउटा आफ्नो स्वाधीन हुने जस्तो कुराहरूमा अगाडि बढ्छ भन्ने लाग्छ मलाई। मेरो बुझाइ त्यो छ। अब आदरणीय अध्यक्षज्यूको बुझाइ पनि त्यही हो, त्योभन्दा धेरै होला भन्ने जस्तो लाग्छ, किनभने
तर यदि यही श्रमदान चाहिँ तपाईँले भन्नुभयो जस्तो साँच्चीकै सफल भयो भने त ठिक छ, भएन भने त फेरि पार्टीलाई चाहिँ एकदमै ठुलो
सफल हुन्छ, किन हुँदैन। अब हेर्नुहोस् है, देश विदेशमा मान्छेलाई यति धेरै चिन्ता छ, तपाईँको जो प्रवासमा बस्नुहुन्छ उहाँहरूलाई देशको माया छ, उहाँहरूले खाई नखाई होइन रात दिन मिहिनेत गरेर खुन पसिना बगाएर उहाँले पैसा पठाउनु भएको छ।
छ।
त्यो पैसाको त हामीले सही कदर गर्नु पऱ्यो, सही ठाउँमा लगानी गरिदिनु पऱ्यो। गरिसकेपछि उहाँहरूले पनि आहा गर्ने रहेछ भन्ने त्यो विश्वास छ नि। यिनीहरूलाई पठाउँदा, यहाँ पठाउँदा हाम्रो पैसा, हाम्रो खुन पसिनाले जमाएको पैसा चाहिँ खेरो जाँदैन भन्ने कुरा विश्वास जित्ने काम कसले गर्यो भन्दा हाम्रो माननीय हर्क साम्पाङज्यूले हो नि त, जसको कारणले गर्दा हामीले पनि आर्थिक सहयोगहरू पाइरहेको छौँ।
हजुर हजुर।
त्यसो हुनाले हामीले पनि एक इन्च पनि हामीले गलत काम गर्नु हुँदैन, एक इन्च पनि
समाजको अन्तिममा आउँदैछु। धरान 4, 13 र 14 जोड्ने पुलको विषयमा चाहिँ विशेष गरेर पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले उहाँको फेसबुकमा एउटा पनि स्ट्याटस लेख्नु भएन होइन?
होइन। यस्तो डाइरेक्टली छैन, इन्डाइरेक्टली उहाँले अब भनिरहनु भएको छ। त्यसो हुँदाखेरि मलाई पक्कै पनि हाम्रो संवाद सुनेर पनि उहाँले हिसाबले लेख्नुहुन्छ होला भन्ने पनि लाग्छ।
यो तपाईँको लागि एउटा परीक्षा पनि भयो होइन?
परीक्षा पनि हो मेरो लागि। अब यो छोराले गरेर खान्छ कि खाँदैन, अथवा यो मान्छे चाहिँ सही मान्छे हो कि होइन, श्रमजीवी हो कि होइन भनेर परीक्षा पनि लिइरहेको अवस्था हुनसक्छ होइन। अब म पनि सामान्य केही कुरामा इन्गेज नभई चाहिँ बस्न सक्दिनँ म होइन। त्यो हिसाबले गर्दाखेरि अब पुरानो वडा मार्ग काम ढलाइसकेपछि के गरौँ के गरौँ भइसकेपछि त्यहाँ अचानक मैले सुरु गरेँ। गर्दा पनि अब श्रम के अरे आर्थिक डोनरहरूले अत्यन्तै धेरै विश्वास गरिदिनु भएको छ। विश्वास नगरेको भए हामी त्यो ठाउँमा पुग्ने थिएनौँ। त्यसो भए उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
जाँदै जाँदै सबैजनालाई तपाईँको तर्फबाट विशेष सन्देश छोडिदिनुहोस् न।
अत्यन्त सम्पूर्णलाई धन्यवाद छ। आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने र जसले चाहिँ फलामे पुल सम्बन्धी यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ भनेर जुन सरसल्लाह दिनुहुने अनि लगायतका र आर्थिक सहयोग गर्नुहुने, फिजिकल रूपमा प्रयोग के अरे आउनुहुने अनि सामाजिक सञ्जालबाट सरसल्लाह दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। हवस्, धन्यवाद।
हस्, नमस्कार हजुर।
हस्।